एउटा खुल्ला संसार, जो खुल्ला संसारमा रहेर मानव, मानवीयता र असल मानसिकता जस्ता विषयमा आफूलाई प्रस्तुति गर्न खोज्दा आफै खरानी भएको यो संसार कुनै पनि मानव जातिको लागि एउटा संस्कार र संस्कृतिको मेरुदण्ड हुन्छ, उसको नैतिकता, विचार र परिवेश। जब विचार विचलाङ्ग हुन्छ, दृष्टिभन्दा बढी दृष्टिकोणले काम गर्छ र दृष्टि सकारात्मक भए पनि, आँखाको ज्योति सधैँ हुँदा हुँदै पनि जब दृष्टिकोण अन्धो हुन्छ, अन्धो दृष्टिकोणले आफू त खाडलमा खस्दा खस्छ, आफूसँग आबद्ध रहेका, आफ्नो सम्पर्क र सम्बन्धमा बसेका सबै सबैलाई अन्धकारमय जीवन जिउन बाध्य बनाउँछ। यो मानवीय प्रकृति होला, प्रवृत्ति होला अथवा स्वभाव पनि होला। हामी जस्तो संस्कारबाट उठेका हुन्छौँ, त्यो संस्कारबाट आफूलाई अझ माथि उठाउनको लागि, असल कर्म र असल व्यवहारमा जानको लागि मान्छेले निकै कष्ट गर्नुपर्छ अथवा अर्कै बाटो अवलम्बन गर्नुपर्छ। असल सङ्गत, असल गुरु र असल शिक्षाको आवश्यकता पर्दछ। अहिले हामी न त असल गुरुको सङ्गतमा पुग्न नै सक्छौँ, न त असल शिक्षा नै आर्जन गर्न सक्छौँ। हामी आधुनिकताको नाममा, घमण्डको नाममा, आडम्बरको रूपमा हामी आफूले आफूलाई महान सम्झन्छौँ र सबैजना आफूदेखि बाहेकको व्यक्तित्वहरूलाई तुच्छ आँखाले हेर्ने अथवा तुच्छ दृष्टिले हेर्ने, शुद्ध दृष्टि भएका मान्छेहरूप्रति केही भावनाहरू लक्षित गर्न मन लाग्छ। हो, जीवन त्यति सहज छैन, हुँदैन र होइन पनि। मानवीय चोला पाइने त एकपटक नै हो जस्तो लाग्छ, तर के गर्ने, कसैलाई त्यही चोला भारी भइरहेको छ, कसैको लागि ती दिनहरू अपुग भइरहेका छन्। यस्तै यस्तै विचार आउँछन्, यस्तै भाव आउँछन् र आफूले आफूलाई परिवर्तन गराउन सके मलाई एउटा कुरा भन्न मन लाग्छ। हामी आस्थाको कारण, हामी विश्वासको कारण, हामी सकारात्मक दृष्टिकोणको कारण जहिलेसुकै पनि याद गर्नुपर्ने कुरा छ। हामी एउटा ढुङ्गामाथि टेकेर अर्को ढुङ्गालाई ईश्वर मानेर सधैँभरि पूजा गर्छौँ, शिर निहुराउँछौँ र ढोग्छौँ। यदि साँच्चै नै त्यहाँ ईश्वर हुँदो हो त उसले हात उठाएर आशीर्वाद दिन्थ्यो होला अथवा पाप र धर्मको कुरा छुट्याउँथ्यो होला। मात्रै त्यो दृष्टिकोण फरक भयो। यदि ढुङ्गा साँच्चै ईश्वर हुन्थ्यो भने किन त्यो ईश्वर तुल्य ढुङ्गालाई हामीले टेकिरहेका छौँ त? एउटा ढुङ्गालाई टेकेका छौँ, दृष्टिकोणले ढुङ्गा मात्रै बनाएको छ। अर्को ढुङ्गालाई अबिर राखेर पूजा गरिरहेका छौँ, किनकि त्यहाँ दृष्टिकोणले देवता बनाएको छ। हो, सबभन्दा पहिला हामी सबैलाई मेरो अनुरोध छ, म आफैलाई पनि एउटा गन्तव्यको निकै पिछडिएको कर्नरबाट मलाई भन्न मन लाग्छ, यदि साँच्चै नै भन्ने हो भने, ईश्वरत्व प्राप्त गर्ने हो भने र आफ्नो आत्मालाई शुद्धिकरण गर्ने हो भने पहिला आफू परिवर्तन हुनुपर्छ। आफू भलो त जगत भलो, आफू सुन्दर त संसार सुन्दर। अनि जसको हृदय पवित्र छ उसका आँखाले सधैँ पवित्र चिजहरू मात्रै देख्छ, त्यहाँ फोहोर मैला दुष्कर्म नै किन नहोस्। अनि जसको हृदय सफा हुन्छ, आदत पवित्र हुन्छ, बानीहरू र उसका दैनिक विधि व्यवहारहरू पवित्र हुन्छन्, उसले सधैँ सधैँ अरूप्रति पनि त्यही खालको विधि र व्यवहार अपनाउँछ, जहाँ सकारात्मक सोच, सकारात्मक भावना र सामाजिक अभियानको रूप लिन्छ। तर जो मान्छे आफै नकारात्मक हुन्छ, खालि नेगेटिभ विषयवस्तुमा आफूलाई जिद्दी गर्छ, जित्न खोज्छ अनि त्यो जितलाई नै विजय मान्छ भने त्यस्तो व्यक्तिले अरूलाई हेर्ने दृष्टि फरक हुन्छ, अरूको लागि बोल्ने शब्द फरक हुन्छन् र आफूलाई प्रस्तुत गर्ने बाटो पनि उसले फरक बनाउँछ। हामीले समाजमा देख्छौँ एउटा यस्तो मान्छे जसले आफू बाहेक अरू सबैलाई नराम्रो देख्छ। किन त? सायद मानसिक रोग हुनसक्छ, सायद उसको संस्कार हुनसक्छ, सायद उसको पृष्ठभूमि हुनसक्छ, अथवा उसमा धेरै ज्ञान भएर, धेरै धन भएर, धेरै मान सम्मान भएर ऊ मातिएको, पातिएको, घमण्डले आँतिएको मान्छे हुनसक्छ।
यो त मेरो निजी विचार भयो। ममा पनि केही गुणहरू होलान्, केही अवगुणहरू होलान्। मैले पनि सर्वमान्य व्यवहार गर्न सायदै सक्दिनँ होला। मान्छे हुँ, गल्ती हुन्छ, कमजोरी हुन्छ। तपाईँ पनि मान्छे हो, कमजोरी हुन्छ, गल्ती हुन्छ। अनि अर्कोतिर हामी गृह आश्रममा छौँ। हामी साँच्चै नै भनौँ भने व्यवहारिकतामा छौँ। हामी एउटा सामाजिक परिवेशबाट आएका छौँ। समाजका विभिन्न गतिविधिमा संलग्न हुनुपर्छ। कतिपय कुराहरू देख्दा देख्दै, थाहा हुँदा हुँदै पनि त्यसलाई हामीले थिचेर, किचेर, मिचेर अगाडि बढ्नुपर्छ। कतिपय कुराहरू अन्जान अन्जानमा भएका कुराहरूलाई पनि हामीले सहने बानी बसाल्नुपर्छ। म जस्तो छु तपाईँ त्यस्तै हुनुहुन्छ, अर्को त्यस्तै छ। सबैमा मानवता छ, सबैमा त्यही रगत छ, त्यही सोच छ, त्यही सोच छ, त्यही विचार छ। तर विवेक फरक छ, दृष्टि फरक छ, दृष्टिकोण फरक छ। अनि त्यो दृष्टिकोणलाई केलाउन सक्ने गुणको अभाव छ। हुनसक्छ अर्ध शिक्षाको कारण होला अथवा धेरै ज्ञानको कारण पनि हुनसक्छ। हुन त धेरै ज्ञानीहरू, मैले एउटा सानो बेलामा पढेको थिएँ, फलेको वृक्षको हाँगो कहाँ छ र नझुकेको भनेर। यदि फलेको भए त झुक्नु पर्थ्यो। हामी कहाँ त ठाडो मात्रै हुने चलन छ, ठडिन सक्यो भने महान भन्ने चलन छ। आज खै किन किन यो काठमाडौँको धुम्म परेको गजधुम्म आकाशमा म शिथिल भएर यो घरको छतमाथि उभिरहँदा यी भावनाहरू भनौँ भनौँ लाग्यो, किनकि म एउटा विशेष कार्यक्रम लिएर चाँडै नै यहाँहरूको माझमा प्रस्तुत हुँदैछु। जीवनका अन्तरङ्गहरू सायद त्यो खरानी हुने बाटो हुनसक्छ अथवा खरानीलाई विगुतमा परिवर्तन गरेर जीवनको बिगुल बजाउने प्रयास हुनसक्छ। तर एउटा बाचा भने पक्कै पनि गर्छु, मन, वचन र कर्मले। अहिले बोलिरहने क्षणभन्दा अगाडि कतिलाई कसलाई कुन हिसाबले बाधा पुग्यो होला, हृदयमा चोट लाग्यो होला, तर अबका दिनहरू, अबको समय र बाँकी जीवन कति नै छैन, त्यो बाँकी जीवन जति छ त्यो जीवनले सबैलाई आस्थाको हिसाबले शिर निहुराएर नमन गर्छु अनि सबैप्रति समभाव राख्छु। यदि म साँच्चै म भएर उभिन सकेँ भने दृष्टि भएर पनि दृष्टिकोण गलत भएकाहरूलाई सत्मार्गमा ल्याउने कोसिस गर्छु। यदि सत्मार्गमा ल्याउने प्रयास असफल भयो भने म आफैले त्यो दृष्टि र दृष्टिकोणलाई त्यागेर अलि उपल्लो बाटोमा आफूलाई एकान्तको परिवेशबाट पहाडको चुचुरोमा, खोलाको बगरमा अनि एउटा खोजको गल्छीमा विसर्जन गर्छु। हो, प्रतीक्षा गर्नुहोस्, एउटा नयाँ आयामको चाँडै प्रस्तुत हुँदैछु। हस्, धन्यवाद, नमस्कार, जय होस् मेरो देश, मेरो माटो, मेरो आस्था र मेरो विचार यही नेपालको लागि। धन्यवाद।